जय मसीह। म डाक्टर प्रकाश साहु फेरि पनि मण्डलीमा स्वास्थ्य परामर्श र सान्त्वनाको सेवाकाईको लागि आज असार 15 गते हामी दाङको डोङपुर भन्ने गाउँ जाँदैछौँ र त्यहाँ अभिषेक मण्डलीमा आज हाम्रो सेवाकाई छ। हामी त्यहाँ गएर वचनद्वारा हाम्रा विश्वासीहरूलाई, मण्डली परिवारलाई उत्साह दिने गर्छौँ। त्यस पछाडि हामी पवित्र आत्माको सेवाकाई, चङ्गाई छुटकाराको सेवाकाई गर्नेछौँ र अन्तमा हाम्रो निःशुल्क स्वास्थ्य शिविर अर्थात् सान्त्वनाको सेवाकाई गर्नेछौँ। र निरन्तर तपाईँ हामीसँग जोडिराख्नु भएको छ, अझै निरन्तर जोड्नुहोस् र हाम्रो मिनिस्ट्रीको लागि प्रार्थनामा याद गर्नुहोस्। र आजका वचनका भागहरू र विभिन्न सेवाकाईका एक्टिभिटिजहरू हेरेर तपाईँले आत्मिक लाभ उठाउन सक्नुहुन्छ। र अब हाम्रो टिम हामी पुग्दैछौँ। अहिले हामी यो बबई नदी पुल क्रस गर्दैछौँ र यहाँबाट मलाई लाग्छ अझ 2-3 किलोमिटर हामी पार गर्नुपर्छ र 2-3 किलोमिटर पछाडि हामी मण्डली पुग्नेछौँ। होस्, हामीलाई निरन्तर हाम्रा भिडियोजहरू हेरेर सहयोग गरिदिनु होला र हाम्रो च्यानललाई सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हुन्छ, परमेश्वरले तपाईँलाई आशिष दियोस्। जय मसीह। अहिले हामी अभिषेक चर्च डोङपुर आइपुग्यो र आजको हाम्रो मण्डलीमा स्वास्थ्य परामर्श र सान्त्वनाको सेवाकाई आज यस मण्डलीमा।
उहाँको उपस्थितिलाई खोज्नु, उहाँको अनुहारलाई खोज्नु। आज धेरैचोटि हामीले परमेश्वरको अनुहारलाई खोजेका छैनौँ, अरू अरू कुराहरूतिर हामी लागिराखेका छौँ। सबै कुरा परमेश्वरसँग छ हाम्रो लागि चाहिने। भन्नुहोस्, मेरो लागि चाहिने स्वास्थ्य, धन, सम्मान, इज्जत, पवित्रता, अधिकार सबै परमेश्वरको उपस्थितिमा छ, अभिषेकमा छ, उहाँको खोजीमा छ। हालेलुया। भन्नुहोस्, परमप्रभुको खोजी गर्नेलाई कुनै उत्तम कुराको, कुनै पनि असल कुराको अभाव हुँदैन। तपाईँलाई अभाव छ, तपाईँले मलाई धेरै कुराको अभाव छ। हामीले प्रभुलाई खोजौँ, उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गरौँ त सबै थोक, भन्नु सबै थोक, सबै उत्तम कुरा, मैले चाहेको कुरा, मेरो ड्रिम, मैले चाहेको कुरा पनि मलाई अभाव हुने छैन, किनकि म परमेश्वरलाई खोज्छु। हालेलुया। तपाईँले चाहेको उत्तम कुरा कतिजना चाहिएछ? तपाईँहरूमध्ये यहाँ कतिले भन्नुहुन्छ मलाई उत्तम कुरा चाहिएको छ, असल कुरा, मैले सोचेको कुरा, अझ योभन्दा राम्रो कुरा मलाई चाहिएको छ, म योभन्दा अझै राम्रोसँग जिउन चाहन्छु, मेरो घर परिवारमा, मेरो व्यापारमा, मेरो बिजनेसमा म अझ असल कुरा देख्न चाहन्छु, मलाई उत्तम कुरा, मलाई यो खाँचो यो छ। त्यसको लागि तपाईँले नम्बर 1 के गर्नुपर्ने रहेछ अरे? परमेश्वरलाई खोज्नुपर्ने रहेछ। हालेलुया। उहाँको सत्यतालाई खोज्नुपर्ने रहेछ, उहाँको उपस्थितिलाई खोज्नुपर्ने रहेछ, उहाँको धार्मिकतालाई खोज्नुपर्ने रहेछ, उहाँको अगुवाईलाई खोज्नुपर्ने रहेछ। त्यसपछि यहाँ लेखेको छ, जवान सिंहहरू पनि कमजोर होलान्, उनीहरू पनि भोकाउलान्, तर म भोकाउने छैन। तर परमप्रभु खोजी गर्नेलाई कुनै उत्तम कुराको खाँचो पर्ने छैन। नम्बर 4, नम्बर 3, अर्को इनाम अथवा प्रतिफल। दोस्रो इतिहास 7:14 भन्छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर, भन्नुहोस्, मलाई खोजेर आफ्ना दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूका पाप क्षमा गर्नेछु, तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। यसको मतलब म तिमीहरूलाई चङ्गाइ दिनेछु, म तिमीहरूलाई स्वस्थ शरीर दिनेछु, म तिमीहरूलाई क्षमा दिनेछु, म तिमीहरू फर्क्यौ र तिमीहरूले आफ्ना दुष्ट चाल छोडेर मलाई खोज्यौ भने तिमीलाई म निको पार्नेछु, तिमीलाई म स्वस्थ बनाउनेछु, तिमीलाई तिम्रो प्रार्थना म सुन्नेछु, तिम्रा आँसुहरूलाई, तिमीले मागेको कुराहरूलाई म जवाब दिनेछु। हालेलुया। हामीले परमेश्वरलाई खोज्नुपर्छ प्रिय। प्रतिफल, अर्को प्रतिफल 4 नम्बरमा भजनसंग्रह 34:4 के भन्छ? मेरो पछि पछि भन्नुहोस् तपाईँ। मैले परमप्रभुलाई खोजेँ। आएन, आवाज आएन। दिदीबहिनीहरू अझै अझै पछाडिबाट, दाजुभाइ अझै पछाडि। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। मैले परमप्रभुलाई खोजेँ र उहाँले मेरा सबै डरहरूबाट मलाई छुटकारा दिनुभयो। रोगको डरबाट, पैसाको डरबाट, मृत्युको डरबाट, मेरा चिन्ताहरूबाट उहाँले मलाई, उहाँले मलाई, उहाँले मलाई छुटकारा दिनुभयो।
परमेश्वरलाई खोज्नेहरूलाई परमेश्वरले छुटकारा दिनुहुन्छ।
परमेश्वरलाई खोज्नेहरूलाई परमेश्वरले के गर्नुहुन्छ? हाम्रो डर, तपाईँको डर के छ? हो, भोलि खत्तम भइन्छ क्या, भोलि बर्बाद भइन्छ क्या, भोलि मेरो घर परिवार, मेरा छोराछोरीहरू खत्तम हुन्छन् क्या, अब म मर्छु क्या, सायद त म यही रोगले मर्छु होला, अब म पागल हुन्छु होला, अब मेरो प्रगति हुन्न होला, मेरो उन्नति हुन्न होला, मेरो व्यापार बिजनेस खत्तम हुन्छ होला, मान्छेले मलाई के भन्लान्, ओहो मैले विश्वास गरेर मैले चर्च गएर झन् बर्बाद गरेँ कि क्या हो, ओहो शैतानले मलाई घरिघरि ओहो डर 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 डर, शरीरको डर, मनको डर, भावनाको, सोचको, आत्माको। तर परमेश्वरलाई खोज्नेहरूलाई परमेश्वरले सबै डरबाट, भन्नुहोस्, सबै डर, सबै डर, यहाँ चिन्ताबाट मात्रै भनेको छैन, सबै डर। आफ्नो कठोर हृदयले हामी परमेश्वरलाई खोज्न सक्दैनौँ। नम्बर 1, पश्चातापी हृदय हुनुपर्छ। भन्नुहोस् त, पश्चातापी हृदय। यशायाह 45:22 भन्छ, मतिर फर्क र उद्धार पाऊ, हे पृथ्वीका सबै पल्लो छेउका हो, किनकि म परमेश्वर हुँ र अरू कोही परमेश्वर छैन। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँका पापहरू मेटिउन्, परमेश्वरको उपस्थितिबाट आनन्दको समय आओस्। प्रेरित 3:19 भन्छ। त्यसैले यदि कसैले परमेश्वरलाई खोज्न चाहन्छ भने नम्बर 1 पश्चाताप गर्नुपर्छ। प्रभु, मैले यो यो कामहरू गरेँ, तर तपाईँलाई मैले कहिले सोधिनँ, तपाईँलाई मैले कहिले तपाईँको अगुवाई खोजिनँ, मैले यो यो गर्दैछु तर मैले यसमा तपाईँको राय कहिले लिएन। अतः प्रभु मलाई क्षमा गर्नुहोस्, अब म तपाईँलाई खोज्न चाहन्छु। नम्बर 1, परमेश्वरलाई खोज्ने तरिकामा नम्बर 1 यो के हो? पश्चातापी हृदय। भन्नुहोस्, पश्चातापी हृदय। पश्चाताप गर्नुहोस् र फर्कनुहोस् भनेको छ। पश्चाताप भनेको मैले यो गर्दै थिएँ प्रभु, प्रभु अब मैले तपाईँलाई खोज्छु, मलाई क्षमा गर्नुहोस्, म पश्चाताप गर्छु भन्ने बित्तिकै फर्लक्क फर्केर यतातिर हिँड्ने हो, यसलाई भन्छ पश्चाताप। हालेलुया। पश्चाताप गर्ने यहीँका यहीँ बसिराख्ने, पश्चाताप गर्ने यहीँको यहीँ गरिराख्ने, रुने मात्रै पश्चाताप हो त? रुने पश्चाताप होइन। पश्चाताप भनेको बदल्ने हो, बदल्ने। यता जाँदै थियो भने पहिला यो गर्दै थिएँ, यतातिर दौड्दै थिएँ, पश्चाताप भन्ने बित्तिकै ठक्क यतातिर, अब यतातिर जाने, उतातिरको बाटै कट, त्यसलाई भन्छ पश्चाताप। भनेर रोएको पश्चाताप होइन। हामीलाई कस्तो लाग्छ, यो त भयङ्कर रोएर प्रार्थना गरिरहेको छ, आज त भयङ्कर पश्चाताप भयो होला, भोलि फेरि त्यही का त्यही। पर्सि आउँदाखेरि पनि रुई रुई प्रार्थना गरेको त भयङ्कर पश्चाताप गर्यो होला भन्ने पास्टर अगुवाले सम्झिनुहुन्छ, पर्सि फेरि त्यही, यो पश्चाताप हो। तर यहाँ रुनु पर्दैन। प्रभु मैले साँच्चै गल्ती गरेँ, मैले ठुलो गल्ती गरेँ, अब म गर्दिनँ, कहिल्यै गर्दिनँ, रुनै परेन, म अब यो गर्छु, हालेलुया। नम्बर 2, एउटा पश्चाताप भयो। नम्बर 2, पबाट आउने पवित्र आत्मामा भरिने, पवित्र आत्मामा जिउने। पवित्र आत्माले भरिएपछि मात्रै हामी परमेश्वरका कुराहरूलाई मनपर्छ। पवित्र आत्माले नभरेको मान्छेलाई हामी आत्मिक कुरा भनौँ त तिनीलाई सुन्न मन पर्दैन, ए यो कुरा नगर। तर आत्माले भरिएको मान्छेलाई अझै मलाई वचन सुनाउनुहोस्, अझै गहिरा कुरा के छन्, अझै यसको बारेमा जान्न चाहन्छु, ओहो पवित्र आत्माको बारेमा मलाई भन्नुहोस्, अथवा मलाई मेरो लागि प्रार्थना गरिदिनुहोस्, मलाई सङ्गति कहाँ जानुपर्ने हो। तिनीहरू भन्छ पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ? भोक लगाउनुहुन्छ। हालेलुया, हालेलुया। रोमी 8:5 भन्छ, किनकि पापमय स्वभाव अनुसार चल्नेले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेले आत्माका कुरामा मन लगाउँछन्। अर्थात् जो जो आत्मामा भरेर हिँड्छन् तिनीहरूले माथिका कुरामा मन लगाउँछन्। हालेलुया। नम्बर 3, परमेश्वरलाई प्रेम गर्नुपर्छ। हालेलुया। बाइबलले के भन्छ? तिम्रो सारा हृदयले, तिम्रो सारा प्राणले, तिम्रो सारा शक्तिले कसलाई प्रेम गर? परमेश्वरलाई प्रेम गर र उहाँलाई सम्झ। हालेलुया। आफ्नो सारा समझले उहाँलाई प्रेम गर। भन्नुहोस्, म मेरो परमेश्वरलाई मेरो सारा हृदयले, मेरो सारा प्राणले र मेरो सारा समझले प्रेम गर्नेछु। हो, यो प्रेमद्वारा हामी परमेश्वरलाई खोज्छौँ। परमेश्वरलाई खोज्नु भनेको एउटा अर्को तरिका, हामीले परमेश्वरलाई प्रेम गर्ने र परमेश्वरका छोराछोरीहरूलाई, आफ्नो छिमेकीलाई पनि आफूले जस्तै प्रेम गर्ने। यसद्वारा हामी परमेश्वर, जस्तै हामी आफ्ना छिमेकीलाई प्रेम गर्छौँ भने हामीले परमेश्वरलाई खोजिराखेको हुन्छ। नम्बर 4, पवित्र वचन। अर्को तरिका के रहेछ? पवित्र बाइबल, पवित्र परमेश्वरको धर्मशास्त्रद्वारा, परमेश्वरको वचनद्वारा हामीले परमेश्वरलाई खोज्न सक्छौँ, उहाँका योजनाहरू हामी बुझ्न सक्छौँ। हालेलुया। मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्छन्। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैले त्यसका प्रकट गर्नेछु। यूहन्ना 14:21। हेर्नुहोस् त, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमा तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारसाथ पालन गर्नु र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। परमेश्वरको वचनलाई जब हामीले खोज्छौँ, सफलता, उन्नति, फलिफाप हाम्रो जीवनमा हुन्छ। हालेलुया। जब हामी वचनलाई, जसले वचनलाई प्रेम गर्छ, वचनलाई प्रेम गर्ने, प्रभुले भन्नुहुन्छ मेरो आज्ञालाई प्रेम गर्ने मान्छेले नै मलाई प्रेम गर्छ अनि म आफैलाई त्यसका प्रकट गर्नेछु भन्नुभएको छ। अनि अन्तिममा 5मा छ प्रशंसा र आराधनाद्वारा हामी परमेश्वरलाई उहाँको उपस्थितिलाई खोज्न सक्छौँ। प्र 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 पाँचवटा प्र। एउटा प्र के रे? पश्चाताप। अर्को प्र के रे? पवित्र आत्मा। अर्को प्र के रे? प्रेम। अर्को प्र पवित्र बाइबल। अर्को प्र प्रशंसा। परमेश्वरले सानो आशिष दिनुभयो भने पनि परमेश्वरलाई धन्यवादी हृदय, घनघन होइन, धन्यवादी हृदय। त्यसैले आज म मण्डलीलाई परमेश्वरले के भन्दै हुनुहुन्छ? मलाई खोज भने पान्छ। हालेलुया। आजको पद याद गर्नुहोस्, भजनसंग्रह 105को 4 के भनेको छ? सबैले याद गर्नुपर्छ। सबै मैले आज जति पनि तपाईँलाई सिकाएँ नि, यो सबै सिकाएको कुरा एक पदभित्र छ। नम्बर सबैजनाले हामी एक यसलाई जोडले पढ्नेछौँ। भजनसंग्रह 105को 4, यसलाई तपाईँले यादै गर्नुहोस्। परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। अब यसलाई इङ्ग्लिसमा त कति गहिरो तरिकाले भनेको छ, म इङ्ग्लिसमा तपाईँलाई व्याख्या गर्छु। Seek and deeply long for the Lord and His strength, His power, His might. Seek and deeply long for His face and His presence continually. यसको मतलब के हुन्छ भने डिपली, एकदम गहिरो रूपमा उहाँमा पर्खिनु, उहाँलाई खोज्नु। जस्तै यो भनेको कस्तो हुन्छ, एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्डले, जस्तै बोयफ्रेन्डले गर्लफ्रेन्डलाई एकदम मन पराउँछ, एकदम मन पराउँछ, कहिले भेट्नु र कहिले कुरा गरौँ भन्ने भइरहेछ होला, होइन? अनि तर उनीहरू धेरै टाढा छन्। के छन् र? उनीहरू धेरै टाढा छन्।
तर एक दिन यस्तो कुरा आयो कि उसको गर्लफ्रेन्ड चाहिँ अथवा बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ उसलाई भेट्नको लागि उसको गाउँमा, उसको ठाउँमा अथवा आउँछु भनेर फलानु दिन म आउनेछु भनेपछि अब के होला? अब उसको पर्खाइ हुन्छ। कसरी पर्खिन्छ? हो कहिले आउला, आज यति 5 दिन बित्यो, अब 4 दिन, अब 3 दिन, अब 2 दिन, ओहो आज रातभरि सुत्न सकिनँ क्या, भोलि बिहान ओहो एयरपोर्टमा जाने अथवा त्यो त्यहाँ गएर उसलाई हेर्दा कस्तो होला। त्यसलाई भन्छन् लङ्गिङ होला। त्यसलाई के भन्छन्? त परमेश्वरलाई खोज्ने कुरा यस्तो हुनुपर्छ। ओहो आज साँझ म घर गएपछि म मेरो कोठामा गएर प्रभुलाई धन्यवाद भन्न पाएँ, प्रार्थना गर्न पाएँ। म व्यापारमा, म गाडी चलाउँदा, म स्कुटी चलाउँदा, म मोटरसाइकलमा चल्दाखेरि यो 1 घन्टा प्रार्थनामा हिँड्न पाएँ। प्रभु आज तपाईँको स्वर सुन्न पाएँ, प्रभु आज म प्रार्थना गर्न पाएँ, आज त्यहाँ जान पाएँ। त्यो लङ्गिङ हरेक सेकेन्ड सेकेन्डको घटनाको चित्रण गर्नेलाई त्यसलाई भन्छन् साँचो खोजी, लङ्गिङ डिपली, डिपली। कतिचोटि हुन्छन् कसैको घर परिवारमा के हुन्छ, छोरा बाहिर हुन्छ, अरे श्रीमती आजभोलि होइन, धेरैजना तपाईँहरूको के होला, कतिजनाको श्रीमान श्रीमती कहाँ हुनुहुन्छ, बाहिर हुनुहुन्छ, अनि ल म आउँदैछु है, यति गति आउँदैछु भने चाहिँ घरमा कस्तो हुन्छ, कहिले आउने भनेर हामी पर्खिराखेका हुन्छौँ, हुन्छ कि नै? ओहो मेरो श्रीमान आउँदै हुनुहुन्छ, अब ओहो के लिएर आउनुहुन्छ होला, कस्तो लिएर आउँछ, यो भन्नुपर्छ क्या, ओहो अब यति दिन छन्, अब त यति दिन छन्, कुरा गर्दा गर्दा पर्खिँदा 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 परमेश्वर पनि त्यस्तै सम्बन्ध हामीसँग राखेको चाहनुहुन्छ। हालेलुया। किनकि तपाईँलाई थाहा छ, दुलहा येशू ख्रीष्ट एक दिन हामीलाई लिनलाई आउनुहुन्छ। आज सबै मण्डली चाहिँ उहाँको पर्खाइमा बसिराखेको छ। त्यसको सानो अनुभव हामीले हाम्रो व्यक्तिगत जीवनमा सधैँ गर्नुपर्छ। हालेलुया। अब हामी विशेष प्रार्थना गर्नेछौँ, प्रभुलाई भन्नेछौँ, तपाईँलाई प्रभुको खोजी गर्न नदिने आत्माहरू हुन्छन्, दुष्ट आत्माहरू। तपाईँलाई परमेश्वरको खोजी गर्न नदिने आत्माहरू हुन्छ, दुष्ट आत्माहरू हुन्छ, अल्छीका आत्माहरू हुन्छन्। अल्छीका आत्माहरू, पश्चाताप नगर्ने आत्माहरू, कठोर आत्माहरू, दुष्ट आत्माहरू, बन्धनहरू, पापहरू, श्रापहरू, शैतानका सेनाहरूले तपाईँ र मलाई परमेश्वरको नजिक गएर प्रभुलाई दिलो ज्यानले खोज्ने, परमेश्वरको कुरा सुन्ने, परमेश्वरको उपस्थितिमा जानदेखि रोक्ने कुरा हुन्छन्। त्यस्ता कुराहरूको आज हामीले ती कुराहरूलाई हकार्नेछौँ। हालेलुया। त्यस्तालाई भन्नेछ, मेरो शरीरबाट निस्केर गएछ, कठोर हृदय निस्केर गएछ। अघि आराधना गर्दाखेरि आइराखेको थियो, ती कठोर हृदयहरू तोडिछ, ती कठोर हृदयहरू हटिछ। नम्र हृदयले मात्र परमेश्वरलाई के गर्छ? खोज्छ। टुटेको हृदयले, टुक्रिएको हृदयले, नम्र हृदयले भन्नेछ, प्रभु हे परमेश्वर मलाई तपाईँको खाँचो छ। घमण्डीलाई ओ परमेश्वर खाँचो छैन, मै हो, मैले केही गरेको छैन, मैले पाप गरेको छैन, म त धर्मी छु, यसले प्रार्थना गर्न सक्दैन। तर एउटा टुक्रिएको हृदय, एउटा फुटेको हृदय, एउटा पश्चातापी हृदय, एउटा नम्र हृदयले उसले भन्छ, मलाई हर सेकेन्ड तपाईँको खाँचो छ, आउनुहोस्, मलाई छुनुहोस्, मलाई शक्ति चाहिएको छ, म हारिसकेको छु, म कमजोर छु, मेरो जीवनमा, मेरो घरमा, मेरो परिवारमा आज पनि समस्या छ। हे येशू, तपाईँको शक्ति दिनुहोस्, मलाई पवित्र आत्मा दिनुहोस्। मेरो शरीरमा यो रोग छ, मलाई घरिघरि यी रोगहरूले, यी खुट्टामा दुख्ने, यी ढाड दुख्ने, यो पेटको समस्या, यो समस्याले मलाई सताइराखेको छ। तर आज म तपाईँलाई खोज्छु, तपाईँको नाउँमा मलाई विजय दिनुहोस्। हालेलुया। तपाईँले मैले यसरी प्रार्थना गर्नुपर्छ। आज हामी सबैजनाले मुख खोलेर प्रार्थना हकार्नेछौँ। बाइबलले भन्छ, तपाईँ र म परमेश्वरका पवित्र मन्दिरहरू हौँ। के हौँ र? पवित्र मन्दिर, पवित्र आत्माका मन्दिर। अनि म आज तपाईँहरूको लागि प्रार्थना गर्नेछु। तपाईँलाई लाग्छ ओहो धेरै भयो, यो हप्ता मलाई परमेश्वर कति प्रार्थना गर्न मन लागिरहेको छ, यो हप्ता मैले परमेश्वरलाई खोजेकै छैन, गएको महिनामा त मैले परमेश्वरको कुरै गरेन, सङ्गति नै गरेन। प्रभु येशूले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्न भनी आउँछ, तर म त तिमीहरूले जीवन पाउन् र त्यो जीवन पनि प्रशस्त पाउन्। यही भन्न खोजेको, मलाई खोज र बाँच। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ, नम्र भएर प्रार्थना गरौँ। प्रभुलाई भन्नुहोस्, तपाईँले आफ्नो आत्मालाई भन्नुहोस्, हामी तपाईँसँग कुरा गरिराख्न चाहन्छौँ, हामी तपाईँसँग जिउन चाहन्छौँ। आज हामीलाई तपाईँसँग हिँड्नदेखि, तपाईँको खोजी गर्नदेखि, तपाईँको अगुवाईको खोजी गर्नदेखि, तपाईँको धार्मिकताको, तपाईँको प्रभु, तपाईँको राज्यको खोजी गर्नदेखि हामीलाई विभिन्न कुराले रोकिराखेको। हाम्रा कामहरूले, हाम्रा घरका कामहरूले, हाम्रा अफिसका कामहरूले यदि तपाईँलाई खोज्नदेखि रोक्छ भने प्रभु ती कुराहरूबाट हामीलाई अलग गर्नुहोस् प्रभु। हाम्रो आनी बानीले, हाम्रा सोचले, हाम्रा विचारले, हाम्रा आनी बानीले, हाम्रा आलत, हाम्रा विभिन्न प्रकारका बानी व्यवहारहरूले यदि परमेश्वर तपाईँलाई खोज्नदेखि हामीलाई रोक्छ भने ती सबै प्रभु ती व्यवहारहरू, ती आनी बानीहरू हाम्रो शरीरबाट निकालिदिनुहोस्। हामी भित्र भएका घमण्डहरू, हामी भित्र भएका सबै पापहरू, अपराधहरू, ओ प्रभु हामी भित्र भएका कठोर हृदयहरू, ओ प्रभु यसले तपाईँलाई खोज्नदेखि रोक्छ भने आज नै हाम्रो शरीरबाट, हाम्रो शरीरबाट, हाम्रो शरीरबाट यी सबै कठोर हृदयहरू, कठोर निर्णय निस्केका हुन्। येशूको नाउँमा सबै बन्धनहरू टुटेका हुन् येशूको नाउँमा। प्रभु हामी प्रार्थना गर्दछौँ। हाम्रा सेलाएका हृदयहरू, ओ हाम्रा थाकेका हृदयहरू हामीलाई फेरि ताजा गर्नुहोस् प्रभु। तपाईँको मुहारको, तपाईँको अनुहारको, तपाईँको दर्शनको निरन्तर खोजी गर्न मलाई सहायता गर्नुहोस् पवित्र आत्मा, मलाई सहायता गर्नुहोस् पवित्र आत्मा। म माथि आउनुहोस्, मलाई भर्नुहोस्, म माथि आउनुहोस्, मलाई भर्नुहोस्। तपाईँको ताजा अभिषेक मलाई दिनुहोस्। पवित्र आत्मा तपाईँलाई भर्दै हुनुहुन्छ, पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। म अहिले वचन बोल्दैछु येशूको नाममा, येशूको नाममा पवित्र आत्मा भरिन्छ, पवित्र आत्मा भरिन्छ। रेन्टा पापा, तपाईँ कतिजना हुनुहुन्छ? तपाईँले भन्दै हुनुहुन्छ म अझै भरिन चाहन्छु, म अझै आत्मा भरिन चाहन्छु, म अझै प्रभुको शक्तिमा जिउन चाहन्छु, अझै म प्रभुलाई खोज्न चाहन्छु। म काम गर्दा, म उठ्दा बस्दा, म बारीमा हुँदा, म बारीमा, म खेतमा, म घरमा, म किचनमा हुँदा म तपाईँ परमेश्वरलाई सम्झेर तपाईँले नै हर दिन हर रात म तपाईँको मनन गर्न चाहन्छु। म विरोध ज्यानको खोज्दछु। ए शैतान, तैँले मलाई विरोध गर्न सक्ने छैनस्। ए शैतान, तैँले मलाई अप्ठ्यारो गर्न सक्ने छैनस्, मलाई रोक्न सक्ने छैनस्, किनकि परमप्रभुको आत्माको शक्ति ममा उठेको छ। हालेलुया, हालेलुया,